पट्टि तपाईँ देख्न सक्नुहुन्छ गोरखकाली टायर उद्योग, जुन धेरै वर्ष भयो यो बन्द भएको। तर कर्मचारीहरू त एक दुईजना गेटमा बसेको देखिन्छ। नेपालका धेरै उद्योगहरू बन्द भए। अब यो बिचमा एउटा कल आयो, त्यस कारणले मैले भिडियो चाहिँ आबु खैरेनीसम्म कन्टिन्यू गर्न सकिनँ। अब यो एउटा पुल आएको छ यहाँ, यो पुलको गोर्खा नगरपालिका, यो पुल मुगलिङको झल्को दिन्छ है। यो पुलले ठ्याक्कै मुगलिङको डिजाइनमा छ यो। आबु खैरेनी यो तनहुँमा आइयो क्या गोर्खा छोडेर। सीमा दमौली आबु खैरेनी तनहुँ इलाका प्रहरी कार्यालय सीमा क्षेत्र प्रारम्भ भनेपछि हामी तनहुँमा आइयो क्या हो कि ब्यासमा हो? ब्यास भनेपछि तनहुँ नै पऱ्यो। तनहुँ गोर्खाबाट तनहुँ। यस्तो कुरोमा अलि म कमजोरी नै छु, धेरै ध्यान नदिएको कारणले। गोर्खा जिल्लाबाट अब तनहुँतिर आइयो हामी। लगभग तनहुँ बजार अब यता कताबाट गोर्खा जाने बाटो, गोर्खा जाने मोटर बाटो थियो, अहिले त पुलको आसपासबाट पहिला हिँडेर जाने गर्थ्यो त्यहाँबाट भन्ने। अस्ति भर्खर त्यहाँ एउटा बिबी माइक्रो दुर्घटना भएको थियो। भने आबु खैरेनी बजार, तपाईँहरूलाई म स्वागत गर्न चाहेँ आबु खैरेनी बजारमा। पहिला निकै चलेको यो पहिला पहिला यो बजार। आबु खैरेनी होटेल सोटेल खाना खानको लागि यहाँबाट गोर्खा चाहिँ हिँडेर जानुपर्ने पर्थ्यो। यहाँ झरेर मान्छेहरू खाना खाने के खाने एकदम राम्रो व्यापार थियो यहाँ। केबल कार बनेपछि यताबाट आउन छोडेछन्, त्यही पनि बाटो बनाउँदैछन्। अब हामी मुगलिङतर्फ लाग्यौँ आबु खैरेनीबाट। अब ठाउँहरू नयाँ देख्नु नभएको मान्छेहरू तपाईँहरू कसैलाई आनन्द हुन्छ यहाँ हेर्नलाई। मैले ड्राइभ पनि गरिरहेको छु, भिडियो बनाइरहेको छु, ठाउँको जानकारी पनि दिइरहेको छु। र यो बाटो पोखरा मुगलिङको बाटो भन्नुहुन्छ भने अगाडिसम्म राम्रो छ, टु वे बाटो छ। अब यहाँ यतापट्टि नयाँ बाटो बनाउँदैछन्। यो चाहिँ माथिबाट छ अरे सर्वे, अब यता कुलेखानीको ड्याम छ, त्यस कारणले योभन्दा माथिबाट नयाँ बाटो बनाउने योजना छ, खन्ने नयाँ भनेर। यता विस्तार गर्न नसक्ने भएको कारणले, यता चौडा बनाउन नमिल्ने भएको कारणले। हेर्नुहोस्, पानी चाहिँ देब्रे साइडमा पुरै सुकेको छ। माथि यो पानीलाई बाँध बाँधेर मर्स्याङ्दीमा ल्याएर तपाईँको पावर हाउस जडान गरेर त्यहाँबाट बिजुली निकालिएको छ। त्यस कारणले यो बाँध बाँधेर थोरै पानी धमिलो त धमिलो छ, तर पानी नै छैन, जम्मै रोकेको पानी। र अगाडि एउटा ऐना पार्क भन्ने छ, 1-2 किलोमिटर अगाडि, जुन कि एकदमै भाइरल पनि छ, रमाइलो पनि छ। एउटा 10, 15, 20 मिनट, आधी घन्टा तपाईँहरूले त्यहाँ रमाइलो।
आनन्द लिन सक्नुहुन्छ। पार्कमा पत्थरलाई, चट्टानलाई कुँदेर बनाइएका आकृतिहरू छन्, मूर्तिहरू छन्। ठुलो हात्तीको सुँडदेखि लिएर अरू मूर्तिहरू पनि छन्। अनि अहिले खेल्ने एक्टिभिटिजहरू पनि धेरै नै छ त्यहाँ। जिप लाइन यस्तो यस्तो समथिङ अहिले थपेको छ त्यहाँ। टिकट 50 रुपियाँ हो कि जस्तो लाग्छ है मलाई, 100 त होइन, अहिले नलिनु पर्ने, 50। ल हेर्नुहोस्, अब यत्रो यत्रो चट्टान छ, यो त अब बाटो सग्लो बनाउन सकिन्न यहाँ होइन, त्यस कारणले अझ साँघुरा साँघुरा बाटोहरू छन्। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिकति फोरेर बाटो बनाइदिएको छ, पहिला खत्तम थियो यहाँ, धेरै वर्षपछि बल्ल यतिको बनाएको छ। ल यहाँभन्दा अगाडि एउटा तलबाट पहिरो खसेको छ, त्यहाँ पनि बनाउँदा बनाउँदै बनाएर सकिने बित्तिकै फेरि भत्किएको छ। अलिकति खाल्डाखुल्डी छ यहाँ, उतार चढाव छ बाटोमा। अब अगाडि मर्स्याङ्दी जलविद्युत परियोजना देख्नुहुन्छ, माथि देख्नुहुन्छ, माथि नै ढलान गरिएको छ र माथिबाट तल डायनामा मोटरहरू राखेको छ त्यहाँ डायनामा, अनि त्यसलाई पानीले त्यो घुमाउँछ अनि बिजुली निस्किन्छ। धेरै पहिला यहाँ पनि उताको खोलामा ठुलो पहिरो गएर पुल पनि बगाएको अवस्था थियो। त्यो खहरे खोलामा सानो एउटा पुल छ त्यहाँ। यहाँ विद्यार्थी भ्रमणहरूलाई यो आयो भने अनि हेर्न पाइन्छ, कोही अवलोकन गरेर देखाउँछ कसरी बिजुली उत्पादन हुन्छ भनेर देख्न सक्नुहुन्छ। मर्स्याङ्दी जलविद्युत केन्द्र भनेर लेखेको छ। यो पुल चाहिँ पहिला बगाइदिएको थियो, यी सानो अहिले फेरि माथिबाट पुरै क्याबिन राखेको छन्। यति सानो खोला छ अहिले, खोलै होइन यो सानो खोल्सा जस्तो छ। अहिले गर्मी बढिसकेको छ, घाम लाग्दा निकै गर्मी हुन्छ भने अगाडि अब त्यहाँ धेरै भत्केर तलदेखि वाल ल्याएको थियो। अब यही कारणले होला त्यहाँ इन्जिनियरिङ पनि फेल अथवा यो बाटोतिर खासै नबनाएको, एकदमै अप्ठ्यारो जियोग्राफी छ, भूगोल भन्छ नेपालीमा होइन, अप्ठ्यारो भौगोलिक बनावट डाँडा काँडाले गर्दा यसलाई यहाँ वान वे छ, कहिलेकाहीँ जाम हुने गर्छ यहाँ। यसरी पानीले बगाएर लग्यो क्या यो, पुरै धरापै देखिएको छ, पहिरो सट्टै गयो अरे। यो पहिले बर्खामा पुरै बगाएको हो माथिदेखि तलसम्म, यहाँ पुरेर हल्का यता वान वे बनाएर कि माथिबाट खस्या हो, बाटोसहित जम्मै तल खसेको हो। त्यसलाई तपाईँको 3-4 वर्ष लगाएर उठाउँदै थियो तलबाट, फेरि जस्ताको जस्तै काम लागेन। अब यत्तिकै छ त्यो। उता नारायणघाटबाट मुगलिङ, मुगलिङबाट नारायणघाट बाटो पनि त्यस्तै छ, एउटा सामान्य जस्तो छ, तलबाट वाल उठाएर त्यो बाटो पनि बनाउन सकेको छैन। लगभग यो पुरानो बाटो हो, कसले बनाएको हो यो होइन, तर राम्रो छ हेर्नुहोस् यो बाटो, खाल्टाखुल्टी छैन, टालटुल गरेको पनि छैन, बाटो एकदमै राम्रो छ। यो पुरानै बाटो हो। यो हेर्नुहोस् बाटो राम्रो, मेटेरियल राम्रो तरिकाले गर्ने भने टिक्छ, वर्षौँसम्म टिक्छ। अब अहिलेको हाइवे हेर्नुहुन्छ भने तपाईँको नारायणघाट बुटवल बिग्रिसकेको छ, काठमाडौँको त्यस्तै छ, नारायणघाट मुगलिङ नि त्यस्तै छ, दबिसकेको छ सबै बाटोहरू। तर यो यतापट्टि दबेको पनि छैन, केही पनि छैन, चिरिएको पनि छैन, राम्रो छ। लगभग अब हामी मुगलिङ आइपुग्छौँ। अब यहाँनिर एउटा खतरा मोड छ मुगलिङ, ट्याक्क अब आइन्छ मोड कटेपछि। लेफ्ट राइट साइडतिर खाना खाने होटल रहेछ। र हामी तपाईँहरूलाई अब मुगलिङ आउनु लाग्यो, तपाईँले सबभन्दा पुरानो डो मुगलिङ भन्ने देब्रे साइडमा हुन्थ्यो एउटा रेस्टुरेन्ट, अहिले चाहिँ नाम अर्कै छ। अहिले रेस्टुरेन्ट त होटलै हो त्यो, होटल भन्थ्यो पहिला, ए त्यही रहेछ मोटेल do Mugling. रुखै रुखले भएर धेरै पुरानो हो यो। नेपालमा विदेशीहरू आउनको लागि तपाईँको खाना खाने राम्रो नभएर त्यो यति ट्राभलले खोलेको भन्ने सुन्न आएको छ, त्यही बुझेको थिएँ मैले पहिला। तिनीहरूले बाटोमा खाना खुवाउनको लागि विदेशी परिकार यो होटल चाहिँ अथवा रेस्टुरेन्ट निर्माण गरेको। र हामी अहिले स्वागत गर्न चाहन्छु हजुरहरूलाई मुगलिङको नयाँ पुल, उता दाहिनेपट्टि पुरानो पुल हो। यहाँ फेरि अलिकति यहाँ मुगलिङ बजार भन्ने युट्युब च्यानलले अथवा यहाँ एक दुई पत्रकार हुनुहुन्छ, उहाँले हालिराख्नु भएको थियो, त्यो त्यहाँ चाहिँ अलिकति खोलिसकेको यही मुगलिङमै रहेछ पुलमा, मैले पनि देखेको थिएँ। अहिले त्यहाँ केही पहिरो गइसकेको छ, त्यहाँ कसले के गर्ने खोइ। यो चाहिँ जागरुक हुनुपर्छ जनता। अब अलिकति पपुलर मान्छेहरू जुनको धेरै हेरिन्छ भिडियोजहरू, केही न केही प्रभाव पर्छ। ल अब हामी दाहिनेपट्टि लाग्छौँ, चितवनपट्टि हामी लाग्दैछौँ पोखराबाट। यहाँबाट 36 किलोमिटर छ एप्रोक्सिमेटली। तपाईँमा ढिलै गयो भने 1 घन्टामा पुगिन्छ, नभए 45 मिनट जतिमा आरामसँग गाडी ड्राइभिङ हुन्छ। हेर्नुहोस् खालि ट्रक छ यो। राम्रो त हेर्ने नजरमा चाहिन्छ। खोत लेखेको छ, खोट लेख्न पनि खोट लगाउने हो भने त चन्द्रमामा पनि दाग देखिन्छ। राम्रो त हेर्ने नजरमा चाहिन्छ भनेपछि फुलको आँखामा फुलले संसार भने जस्तो। यसको यो नेपालीमा त यो बाटो पनि बर्खामा जोखिमै छ, ढुङ्गा खस्ने, अरू बेला पनि खस्छन् ढुङ्गा। किन रोकियो पनि यसो जामा ओभरटेक गर्नुहुन्न। सेफ ड्राइभिङ। जोगी चाहिँ मस्त सुतेछन्, मस्त बाटोमा हिँड्दै गरे, थकाइ लाग्यो सुत्दिए। यहाँ के हुँदैछ निर्माण कार्य, यहाँ केही खसेकोहरू, यहाँको वाल भत्किएको कारणले यहाँ वाल बनाउँदैछन्। अब यो हामी तुइन खोला पुल भनेर भनिएको छ, त्यहाँ बत्ती जडान गरिएको पनि छ, राति बत्ती बाल्ने गरिन्छ यहाँ। ढुङ्गा खस्ने पहिला धेरै थियो नि यहाँ पनि। ल हेर्नुहोस् पानी पनि रसेर आएको छ, धेरै पटकसम्म दुःख दिएको ठाउँ हो यो। हेर्नुहोस् ठाउँ ठाउँमा ढुङ्गा खसेछ, रिस्की छ, रिस्की यो बाटो पनि। काली खोला पुल, तुइन खोला पुलबाट काली खोला पुल। अब अहिलेको पहिल्यै भन्दा पनि अहिले खासै यो ठाउँ ठाउँ भनेर ठाउँको नामहरू लेखिने गरेको छैन। यो बाटोमा किलोमिटर पनि खासै देखाउने गरेको छैन। यति किलोमिटर बाँकी भनेर बोर्डहरू सानो सानो सिमेन्टमा बनाउँथ्यो नि पहिला पहिला, त्यो पनि छैन अहिले यो बाटोमा। यो ठाउँ पनि पहिरोको जोखिम छ। यो पनि हेर्नुहोस्, यो तल पुरानो पुल हो, यो यतापट्टि छ र माथि नयाँ पुल बनाएको छ। यतापट्टि पनि यो जाली लगाउने के गर्ने ढुङ्गा खस्नलाई रोक्न यहाँ अलिअलि सिमेन्ट लगाएको रहेछ, त्यो केही छैन, जोखिम उच्च छ। ल हेर्नुहोस् यो बाटो फेरि बिग्रेर फेरि टालटुल गरिसकेको छ ठाउँ ठाउँमा। हेर्नुहोस् यसको गुणस्तर कस्तो होला आफै हेर्नुहोस्। ल हेर्नुहोस्